दर्शकवृन्द, तपाईँलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। बाइबलीय ऐतिहासिक ठाउँहरू इजरायलमा भ्रमण गर्नु यस समयमा हामी एक ठाउँमा आइपुगेका छौँ र आज हामी विशेष गरी यरीहो सहर भ्रमण गरिरहेका छौँ। यरीहो सहरमा हामीले यर्दन नदी भ्रमण गऱ्यौँ। यर्दन नदीमा हामीले येशू ख्रीष्टले बप्तिस्मा लिनुभएको ठाउँ पनि भ्रमण गऱ्यौँ भने अहिले चाहिँ हामी येशू ख्रीष्ट परीक्षित हुनुभएको ठाउँमा भ्रमण गरेर माथि डाँडाको टुप्पोमा हामी पुग्यौँ। पुगेर त्यहाँ येशू ख्रीष्ट चाहिँ 40 दिन 40 रातसम्म कसरी उहाँ परीक्षित हुनुभयो भन्ने ठाउँहरू भ्रमण गरेर अनि जसरी उहाँ परीक्षित हुनुभयो, जसरी उहाँ 40 दिन र 40 रात पितासँग समय बिताउनु भयो अनि त्यो ठाउँलाई हामीले भ्रमण गरिसकेका छौँ। अब चाहिँ अर्को महत्त्वपूर्ण ठाउँमा हामी आइपुगेका छौँ र यो ठाउँ चाहिँ विशेष गरेर यो ठाउँको यो चाहिँ के हो, एन सुल्तान स्प्रिङ भनेर भन्छ है यो ठाउँलाई। यो ठाउँ चाहिँ बाइबलमा कहाँ उल्लेख भएको छ भन्ने मलाई लाग्छ। पहिला म यो ठाउँको बारेमा भन्न चाहन्छु। यो ठाउँ म जहाँ छु नि, यो चाहिँ एउटा मुहान हो, मोर देन जस्ट स्प्रिङ है, यो चाहिँ एउटा मुहान हो र it is life it's, यो चाहिँ जीवन, आफैमा जीवन दिने ठाउँमा म खडा भएको छु। The first seed of the civilization, पहिलो बिउ, सभ्यताको पहिलो बिउ अथवा बासिन्दाको एउटा सहरको पहिलो बिउ that has flourished for over 10,000 years। अथवा हामी त्यो यरीहो सहरमा आज घुमिरहेका छौँ। यरीहो सहरमा भ्रमण गर्दा गर्दा यो यरीहो सहर चाहिँ लगभग 10,000 वर्ष अगाडिदेखिको इतिहास छ र हामीलाई थाहा छ यहाँ यरीहो पर्खाल पनि छ। हामी आज त्यहाँ यरीहो पर्खालमा भ्रमण गर्न पाउँछौँ पाउँदैनौँ हामीलाई थाहा छैन र हामी सकेसम्म यरीहो पर्खालमा माथिबाट हामी जस्तै माउन्ट अफ टेम्पटेसनमा जाने गरी हामी केबल कारबाट त्यो यरीहोको पर्खाललाई हामीले त्यो माथिबाट त देख्यौँ तर त्यहाँ जाने अवसर पाएन भने हामी त्यहाँ पनि जान्छौँ। यो यरीहो सहर बसालिएको चाहिँ लगभग 10,000देखि 11,000 वर्ष भएको छ र हामी जुन मुहानमा आज खडा भएका छौँ यो मुहान चाहिँ बाइबलमा कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ दोस्रो राजा 2:19 पददेखि तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, एलिसाले पानी पाएका त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ तर यहाँको पानी दूषित छ र केही उम्रदैन। यो नगर त एकदमै राम्रो गरी बसालिएको छ अथवा यो यरीहो नगर त एकदमै राम्रो गरी बसालिएको छ र यो यरीहो सहर घुम्दै गर्दाखेरि यो सहर चाहिँ त्यो बेलामा राम्रोसँग बसालिएको सहर मात्र नभएर यहाँ चाहिँ धेरैभन्दा धेरै अगमवक्ताहरू रहेको सहर पनि हामी भनेर हामी मान्न सक्छौँ। अनि ती मानिसहरूले एलिसालाई भने कि यो नगर त राम्रो गरी बसालिएको छ, यहाँको पानी दूषित छ र केही पनि उम्रदैन भनिसकेपछि तिनले के भने भन्दा, एलिसाले के भने भन्दाखेरि एउटा नयाँ बटुको मका ल्याऊ र त्यसमा नुन हाल। त्यसैले तिनले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही नउम्रिने गराउनेछ। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म त्यो पानी स्वस्थकर रहेको छ। ल हेर्नुहोस्, अब हामी पानी हेर्नेछौँ। जब यहाँका मानिसहरूले एलिसालाई भने, प्रभु गुरुज्यू, यहाँको पानी दूषित छ र केही उम्रदैन, किनभने यो त 10,000 वर्षदेखि बसालिएको सहर हो, आजसम्म यसको हिस्ट्री, यसको इतिहास चाहिँ लामो छ, 10,000 वर्षभन्दा पुरानो सहरमा चाहिँ अनि पानी के थियो त भन्दा दूषित थियो, केही नउम्रिने। अनि एलिसाले के भने, एउटा बटुकामा के ल्याउ त, नुन हाल। नुन हालिसकेपछि अनि तब तिनले पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु येशू भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही नउम्रिने गराउनेछ। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म त्यो पानी स्वस्थकर छ। पहिला यो पानी विशुद्ध थियो, केही कुरा उम्रदैन थियो। पछि एलिसाले चाहिँ यसमा नुन हालिसकेपछि यो पानी चाहिँ स्वस्थकर भयो। एलिसाको वचनअनुसार आजको दिनसम्म यो पानी स्वस्थकर छ। यो पानी चाहिँ यो सहरको लागि जीवन हो र जीवन दिने ठाउँमा म आज खडा भएको छु, जीवन प्रदान गरेको ठाउँमा म आज खडा भएको छु, इतिहास बोकेको ठाउँमा आज म खडा भएको छु। र यो पानी चाहिँ अहिले शुद्ध भएको छ। यो पानी चाहिँ यो सहरको लागि चाहिँ कुनै समय चाहिँ यो चाहिँ यहाँको बस्तीको लागि चाहिँ यो सहर चाहिँ धेरै नै मान्यता राखेको सहर पनि हो र धेरै म आशिषित महसुस गरिरहेको छु। यो घटना म एकदमै पढ्ने गर्थेँ। यो राजाहरूको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ एलिसा र एलियाले गरेको आश्चर्यपूर्ण कामहरू चाहिँ यिनै ठाउँहरूमा भएको देख्दाखेरि चाहिँ मलाई अति नै आनन्द लागेको छ। र यहाँ चाहिँ एलिया र एलिसाले मात्रै गरेको होइन कि येशू ख्रीष्टलेसम्म यहाँ चाहिँ आफ्नो पाइलाहरू हिँड्नुभएको, येशू ख्रीष्टलेसम्म यहाँ चाहिँ यात्रा गर्नुभएको ठाउँमा चाहिँ खडा भएका छौँ। यहाँ वरिपरि बगैँचा जस्तो बनाइएको छ, यहाँ स्प्रिङ छ, यसको मुहान छ। यहाँ चाहिँ यो पानी चाहिँ यो सहरमा यरीहोका बासिन्दाहरूको लागि चाहिँ एउटा मुहानको रूपमा चाहिँ छ। र यो यरीहो सहर चाहिँ एकदमै हरियाली अरू ठाउँभन्दा, हुन त यहाँनिर मरुभूमि छ, यहाँ पनि उजाड छ। अघि हामी गयौँ, सुक्खा ठुलो पहाड पनि छ यहाँ यरीहोको, तर हामीले यहाँ देख्न सक्छौँ कि कस्तो फलदायी छ यो जमिनहरू है, कस्तो फलदायी छ। किनभने यो सहरले, यो ठाउँले चाहिँ अगमवक्ताहरूलाई जन्माएको छ, अगमवक्ताहरूले साक्षी दिएको ठाउँ हो। र पानीको मुहान पनि यहाँनिर, यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो पानीको मुहान चाहिँ यही ठाउँमा हो। एलिसाले नुन खन्याए तपाईँले देख्न सक्नुहुन्छ सानो पानीको मुहान छ। परमेश्वर कति महान हुनुहुन्छ। आज यो एउटा ठाउँमा, ऐतिहासिक ठाउँमा, अति नै पवित्र भूमिमा जहाँ एलिसाले बस्तीमा गएर नुनबाट यो नुनलाई आज खडा छौँ, पवित्र भूमिमा हामी खडा छौँ। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। त्यसपछि चाहिँ हामी यहाँनिर बाइबलमा देख्न सक्छौँ यो यरीहो सहर वरिपरि आज हामी घुमिरहेका छौँ। अब पानीको मुहान पनि छ, पानीको मुहान राखेको छ। अनि हामी चाहिँ एलिसाले यहाँ आश्चर्य कर्म गर्नुभन्दा अगाडि चाहिँ यही सहरहरूमा चाहिँ हिँड्दै गर्दाखेरि एलिया र एलिसाले चाहिँ पवित्र आत्माको शक्तिबाट चाहिँ एलिया चाहिँ स्वर्गमा उचालिएको हामी देख्न सक्छौँ। र उनी चाहिँ त्यो शक्ति, एलियाको शक्ति उनीमा आइसकेपछि उनी यो सहरमा आए। यहाँ चाहिँ हरेक ठाउँ ठाउँमा आश्चर्य कर्म गर्दै हिँडेको चाहिँ हामी देख्न सक्छौँ। र यसपछि चाहिँ उनी बेथेलमा गए भनेर पनि लेखिएको छ बाइबलमा चाहिँ। कति महत्त्वपूर्ण ठाउँमा हामी यहाँ उभिएका छौँ। दर्शकहरू, परमेश्वरलाई महिमा भएको होस्। र यो ठाउँले यो कुरा बताउँदछ कि बाइबलका कुनै घटनाहरू पनि टल्केका छैनन्। बाइबलका कुनै घटनाहरू, उत्पत्तिदेखि प्रकाशसम्म भएका घटनाहरू चाहिँ यत्तिकै लेखिएका होइनन्, मानिसले बनाएको घटनाहरू होइन। यो चाहिँ साक्षी दिन्छ, यो भूमिहरू साक्षी दिन्छ, यहाँका ढुङ्गा, पानी, माटो, हावाले साक्षी दिइरहेका छन् कि परमेश्वर कति महान हुनुहुन्छ। आज हामी यो इजरायल देश भनेर अझ भ्रमण गर्ने अवसर पनि हामीले पाएका छौँ। परमेश्वरले चुन्नुभएको प्रतिज्ञाको देश, प्रभुले छान्नुभएको देश भनेर आज हामी यहाँ भ्रमण गर्दै तपाईँ सबैजनालाई यहाँको ठाउँ पनि हामीले देखाउने मौका पाएका छौँ। यो परमेश्वरको योजना हो, यो परमेश्वरको महानता हो। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। प्रभुले यो काम आज हाम्रो जीवनबाट गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र यरीहो सहरको यो ठाउँको नाम चाहिँ एल सुल्तान स्प्रिङ भन्दो रहेछ, एल सुल्तानको मुहान भन्दो रहेछ, जसको इतिहास चाहिँ 10,000 वर्ष पुरानो पनि छ। र एलिसाले पानी शुद्ध पारेको ठाउँ दोस्रो राजा बाइबलमा हेर्नुभयो भने, तपाईँले बाइबल पल्टाउनु भयो भने यो घटना लेखिएको छ। दोस्रो राजा 2 तपाईँले 19देखि 22सम्म यो ठाउँको बारेमा हेर्नुहुन्छ। हरियाली छ चारैतिर। यहाँ नजिकै यरीहो पठार यताबाट हामी यसलाई हेरौँ न, हामी तल मुहानमै जाउँ न त है। हामी यहाँ मुहानमै जानेछौँ। मुहानको पानीलाई हामी छुने पनि छौँ। यही पानी हो जहाँ चाहिँ एलिसाले पानी शुद्ध पारेका थिए। यहाँनिर आए ल हेर्नु, त्यो पानी त खान मिल्दैन होला है, त्यो पानीलाई त छुन चाहिँ मिल्छ पक्कै पनि। प्रभु येशू धन्यवाद। एलिसाले शुद्ध पारेको पिउन त मिल्दैन, त्यो त पिउन चाहिँ अलिकति मिल्दैन यो पानी। ए ल उता छ अरे पानी चाहिँ, यो चाहिँ अलिकति सिधै आएको भयो। ल हालेलुया, प्रभु येशू धन्यवाद। एलिसाले पानी शुद्ध पारेको ठाउँ हो है त यो। अभिषेक गर्नु पर्यो। एलिसाको आत्मा हामीमा पनि, पवित्र आत्मा हामीमा आउनुहुन्छ कि शक्तिका साथ येशूको नाउँमा। हालेलुया।
फोटो खिच्नु।
प्रभु धन्यवाद। हुन्छ दर्शकवृन्द, तपाईँले हाम्रो लाइभ हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। र यरीहो सहर आज हामी घुमिरहेका छौँ।
ल दिदी, अब त फोटो खिच्न
यरीहो सहरका विभिन्न ठाउँहरू हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको
यही पानी हो जसलाई।
र यही पानी है जहाँ चाहिँ एलिसाले पानी शुद्ध पारेका थिए, नुन हालेर, कचौराको नुन हालेर पानी शुद्ध पारेको ठाउँ हो।
No. Before I came two times without money.
यो भूमिबाट कहिले पनि, यो पानीबाट कहिले पनि विषादी कुराहरू आउने छैन, खराब हुने छैन भनेर।
Two times I came here without money. Yeah.
अहिले यो पानी जहाँ जहाँ बग्छ त्यहाँ फलवन्त भएको पनि हामी देख्न सक्छौँ। यो यरीहो सहरलाई नै फलवन्त बनाउन, मानिसको जीवनलाई फलवन्त बनाउन चाहिँ यसले मद्दत गरेको छ र परमेश्वर कति महान हुनुहुन्छ होइन। यो स्प्रिङलाई चाहिँ प्रभुले फलवन्त बनाउनु भयो र यहाँ चाहिँ स्प्रिङ वाटर देख्नु पनि धेरै ठुलो कुरा हो इजरायलमा, किनभने इजरायल चाहिँ मरुभूमिले भरिएको सहरमा पनि प्रभुले चाहिँ त्यस्ता मुहानहरू दिनुभएको छ जसबाट चाहिँ त्यो सहर, त्यो ठाउँलाई प्रभुले प्रशस्त गरी फल्ने दिनुभएको छ।
כמה פעמים באתי. כמה פעמים. אני מביאה את התיירים.
यहाँ खजुरका बोटहरू हामीले धेरै देख्यौँ, खेतीहरू धेरै देख्यौँ है, विभिन्न प्रकारका बोटहरू, हरियाली चाहिँ हामीले धेरै देखेका छौँ। प्रभुलाई धन्यवाद भएको छ। प्रभु तपाईँलाई धन्यवाद, हामीलाई यस ठाउँमा ल्याएर यो पवित्र भूमिमा जहाँ चाहिँ तपाईँका अगमवक्ताहरूले, तपाईँका जनहरूले आश्चर्य कर्म गरे, जहाँ येशू तपाईँले हिँड्नुभयो, येशू तपाईँले बप्तिस्मा लिनुभयो, त्यो ठाउँहरूमा हामीलाई भ्रमण गराउनु भएको लागि प्रभु हामी तपाईँलाई महिमा दिन चाहन्छौँ।
עושים משהו בישראל, בשביל עושים פרסומת לכל המדינה. בשביל זה הם באו. ראש ממשלה, ישראל, מדינת ישראל הזמינו לבד.
हाम्रो दर्शकहरूलाई पनि धन्यवाद, हाम्रो दर्शकवृन्दको लागि धन्यवाद। उहाँहरूले पनि बसेर यो लाइभलाई हेरिरहनु भएको छ, यो पवित्र भूमिलाई अवलोकन गरिदिनु भएको छ। जसरी यो पानी शुद्ध भयो प्रभु, हरेकको जीवनमा फलवन्त हुने स्रोतहरू तपाईँले खोल्नुहोस् आजको दिनमा भनी हामी प्रार्थना गर्दछौँ। तपाईँलाई पनि धन्यवाद दर्शकवृन्द। तपाईँको जीवनमा पनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस्, प्रशस्तताको जीवनले भर्नुभएको होस् र प्रशस्त मुहानहरू खोल्नु भएको होस् भनेर हामी शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छौँ।
מדברים אנשים
जय मसीह, नमस्कार।